दार्जिलिङ पुल बिजनबारी खण्ड अन्तर्गत मजुवा ग्रामको माथिल्लो भेगमा किवी फल उत्पादन गर्न सकिने थाहा लागेको छ। उक्त किवी फलबाट राम्रो आम्दानी हुने तथा नगदे बालीको रूपमा लिन सकिने स्थानीय बतासे स्कुल डाँडा निवासी कृषक बीएल खनालले बताएका छन्। उनका बारीमा अहिले किवी फल 5 बोट बराबर 20 किलो जति उत्पादन हुन थालेको छ। उक्त किवी खेती सम्बन्धमा कृषक बीएल खनालले थप जानकारी दिएका छन्।
किवी फल मैले मेरो परिचय दिँदाखेरि चाहिँ म बले खनाल, बतासे बस्ती निवासी, मजुवा ग्राम पञ्चायत अन्तर्गत बसोबासो गर्दै यसो सानो खेती निम्ति अब खेतीमै व्यस्त भएको कारणले यसो फलफुल बाहिर जाँदाखेरि घुम्नु जाँदाखेरि यस्तो फल मैले नेपालको माईपोखरी क्षेत्रमा देखेँ। जो यो फल चाहिँ तपाईँलाई कस्तो लाग्यो भने मलाई यो हामीले बस्तीमा गाईको घाँसको निम्ति एउटा गगुन भन्ने घाँस हुन्छ, उसको कटिङ राखेको जस्तो लाग्यो मलाई त्यो देख्दाखेरि।
कहिलेको होला सर यो कुरा?
यो तपाईँको 5 वर्ष अगाडिको कुरा हो। मैले त्यो एक्ज्याक्ट त्यो डेट चाहिँ मलाई पनि थाहा भएन, म घुम्नु गएको हो जानु चाहिँ, त्यस कारणले मलाई थाहा भएन त्यो एक्ज्याक्ट डेट चाहिँ कि। ठन्डा महिनाको टाइम थियो।
हजुर। लगभग कति भयो होला सर यो लिएर रोप्नु भएको तपाईँले?
मैले ल्याएर रोपेको तपाईँको मोटामोटी 5 वर्ष भयो।
हजुर, नेपाल कुन जग्गाबाट लिनु?
नेपालको इलामको माईपोखरीको चाहिँ गाउँ चाहिँ देउराली भन्ने ठाउँबाट ल्याएको।
ए हजुर।
ल्याउनु चाहिँ।
हजुर। अनि तपाईँले यहाँ कति जस्तो लाउनु भएको छ?
मैले यहाँ 5 बोट ल्याएको खास चाहिँ।
हजुर।
5 बोटमा चाहिँ 1 बोट मऱ्यो, 4 बोट छ।
हजुर। हजुर। कति जस्तो फलिरहेको छ त ए सर यो अहिले?
अहिले फिलहालमा चाहिँ तपाईँको यसपालि चाहिँ विगत साल पनि राम्रै फसल चाहिँ भएको थियो।
हजुर।
र कुनै अब यहाँ जङ्गली जनावर अलिक बढी लाग्छ र त्यसले बिगार्यो।
हजुर।
र अहिले हालमा चाहिँ त मोटामोटी 20 केजी अन्दाज चाहिँ फलेको छ।
हजुर।
अझ त्योभन्दा माथि छ, कम्ती चाहिँ छैन।
हजुर। र मतलब यसको मतलब बेचबिखन गर्ने एउटा मार्केट चाहिँ कस्तो पाराले तपाईँले एउटा अपनाउनु भएको छ?
अहिलेसम्म चाहिँ तपाईँको हालसम्म चाहिँ मैले यो मार्केटिङ साह्रै प्रुफ लागेको छैन।
हजुर, हजुर।
लाग्नु चाहिँ।
हजुर।
तर मैले सुन्नमा आएको छ कि अब मार्केट राम्रै हुन्छ भन्ने चाहिँ बुझेको छु।
हजुर।
बुझ्नु चाहिँ मैले जो बुझेअनुसार। तर यसको अब अहिले चाहिँ मार्केटमा चाहिँ यहाँ चाहिँ भनौँ हाम्रो क्षेत्रमा चाहिँ प्रयोग भएको छैन तपाईँको।
ए हजुर। भन्नाले मतलब तपाईँले यो नेपालबाट लिएर गर्नुभएको है?
हजुर।
मतलब तपाईँले त्यहाँबाट एउटा प्रोत्साहन पाएर गर्नुभएको है?
हजुर।
भनेदेखिलाई अन्य गाउँतिर यहाँ गाउँतिर अरू कसैले लगाएको छ यो खेतीहरू?
यहाँ लाउन चाहिँ तपाईँको हालमा कसै कसैले लाउनु भएको छ।
हजुर, हजुर।
तर अब यसको सही तरिकाले लाउनु भएको या सही तरिका छैन त्यो चाहिँ मलाई पनि थाहा भएन।
हजुर।
यसमा लाउनु पर्दा चाहिँ अब मलाई त्यो जुन ठाउँबाट बिरुवा ल्याएको अनुसार चाहिँ यस प्रकारको भन्नुभएको थियो कि यसलाई जग्गाको एकदम अब अलिकति यसलाई चाहिँ के हुन्छ भने समतल एरियामा, अलिकति मैदान एरियामा चाहिँ राम्रो फस्टाउने।
हजुर। हजुर।
अन्त यसलाई चाहिँ अब तपाईँको 5 फिट, यसको लेन्थ चाहिँ चौडाइ 7 फिट, लम्बाइ 7 फिट गरेर रोप्नुपर्ने।
हजुर।
अनि तपाईँको हाइटको मचान जुन चाहिँ यो मचान छ नि, यो मचान चाहिँ 5 फिट हाइट गर्नुपर्ने।
हजुर। हजुर।
अनि यसलाई खुल्ला जग्गा छोडिदिनु पर्ने।
हजुर।
त्यस्तो हुनाले गर्दाखेरि तपाईँको यहाँ चाहिँ मैले अब खासै त्यो देखेको छुइनँ अरूले चाहिँ।
हजुर।
रोप्नु चाहिँ प्रायः प्रायः सुनेको छु, कसै कसैले रोप्नु भएको छ हो।
हजुर।
मलाई भन्नुहुँदै थियो, हामीले पनि ल्याएका छौँ तर यसलाई कसरी गर्नुपर्ने चाहिँ भन्ने सोधीखोजी चाहिँ गर्नुभएको छ।
हजुर।
यहाँ गाउँमा पनि कसै कसैले ल्याउनु भएको छ।
हजुर।
यो विषय लिएर चाहिँ ट्रेनिङ चाहिँ कुनै पनि गरेको छुइनँ। यस्तो लाग्छ तपाईँको यो फ्रुटबाट जो मैले ल्याएको जग्गाबाट सुनेको अनुसार एक प्रकार राम्रै मार्केट हुन्छ, राम्रो फसल हुन्छ र राम्रै यसलाई खेती गरेर राम्रो उन्नति कमाउन सकिन्छ भन्ने चाहिँ आशा चाहिँ लागेको छ र त्यो सुन्नमा आएको अनुसार चाहिँ।
हजुर। हजुर।
तर अब खासै अहिले यसको मार्केट चाहिँ मैले पनि पाएको छुइनँ। मैले कुनै मतलब यसको ट्रेनिङहरू त गरेको होइन र सुनेअनुसार यसलाई रोप्दाखेरि कटिङ हुन्छ।
हजुर। हजुर।
जस्तै यो पुरानो काट्नुपर्ने, काटेर त्यसलाई जुन हामीले चियापत्तीको सिट राख्छौँ, मतलब कलम राख्छौँ, त्यस्तै प्रकारले राख्नुपर्ने।
हजुर। हजुर। हजुर।
अनि त्यो राखिसकेपछि यो राख्नको निम्ति यो फसल टिपाइ हुन्छ।
हजुर। सर, यो कुन महिना मतलब कुन चाहिँ महिनामा रोप्नुपर्ने है, कहिले फसल टिप्नुपर्ने, यसको के छ होला?
टिपिसकेको यो अब तपाईँको नोभेम्बर डिसेम्बर टाइममा फसल टिप्नु चाहिँ राम्रो लाग्यो मलाई।
हजुर।
मतलब टिपाइ पनि त्यही समय हुन्छ।
हजुर।
अन्त नोभेम्बर डिसेम्बर महिनाबाट यो फसल सकेपछि यो पत्ता झर्छ।
हजुर।
पत्ता झरिसकेपछि यो पुरानो डाँठ काट्यो।
हजुर।
यो काट्नमा मैले त्यो जग्गामा जुन चाहिँ यो बिरुवा ल्याएको ठाउँमा चाहिँ तपाईँको यो काट्नको निम्ति चाहिँ कैँची पाइन्छ।
हजुर।
कैँचीले मात्रै काटिन्छ।
हजुर।
अनि यसलाई एक आँखा राखेर राख्यो।
हजुर।
राखिसकेर तपाईँको जमिनमा जुन चाहिँ चियापत्तीको प्रकारले सिट राखिन्छ, सिट मतलब कलम राखिन्छ, नर्सरी बनाएर।
हजुर। हजुर। एउटा नर्सरी बनाएर। हजुर। त्यो
त्यहाँबाट नर्सरी बनाएर राखिसकेपछि चाहिँ तपाईँको जनवरी फेब्रुअरी महिनामा यसको राखियो।
हजुर।
तपाईँको मे भित्रमा चाहिँ पलाइसकेको हुन्छ।
हजुर।
अप्रेल मेदेखि पलाउन सुरु गर्छ।
हजुर।
अनि तपाईँको जुन जुलाईमा सार्दा हुन्छ।
ए, मतलब त्यसको नर्सरीबाट निकालेर है सिट राखेर चाहिँ गर्नुहुन्छ है।
हजुर,
लगभग कति मतलब यसको उमेर दिनको तपाईँको एउटा फलहरू दिने सक्छ सर?
मतलब यसको 3 वर्षदेखि चाहिँ फल सुरु हुन्छ। यसले फलेको पनि हो 3 वर्षदेखि।
ए, मतलब अनुमान लाउँदाखेरि यसको आम्दानी राम्रो छ है?
एकदमै राम्रो छ।
हजुर।
अब यो एरिया अलिकति अब त्यस्तै खालको छ, भौगोलिक अनुसार हुन्छ। तपाईँको अलिकति समतल, अलिकति मैदान जग्गा, अलिक बसेको ठाउँमा हो भने चाहिँ यसलाई यसको खेती गर्न धेरै सुविधा जनक हुन्छ।
हजुर। अलिक बलौटी खालको है?
हजुर, माटो चाहिँ त तपाईँको बलौटे माटोमा धेरै उत्तम हुन्छ, हुनु त चिम्टेमा पनि हुन्छ, तर अब बलौटेमा अलिक धेरै फस्टाएको जस्तो लाग्यो मलाई।
हजुर। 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 अनि सर यसको लागि मलजलहरू कस्तो खालको के लाउनुपर्छ?
मल त तपाईँको माटो राम्रोसँगले केलाएर कटिङ सारिसकेपछि हल्का गाईको मल नै प्रयोग गरिन्छ र मैले चाहिँ गाईको मल मात्रै लगाएको छु अहिलेसम्म, अन्य रासायनिक मलहरू चाहिँ प्रयोग गरेको छुइनँ।
हजुर। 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 ए, अनि भविष्यको योजनाहरू के छ योबाट चाहिँ अब कस्तो खालको?
म चाहिँ अब यसलाई चाहिँ यस्तो सोचमा गर्दैछु, अब आउने साल चाहिँ यसलाई राम्ररी कटिङ निकालेर, कटिङ राखेर, बिरुवा राखेर, धेरै बिरुवा उत्पादन गरेर प्राय प्राय यो जमिनमा चाहिँ किवीकै खेती गर्ने विचार चाहिँ गरिरहेछु।
हजुर। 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 कस्तो प्रकारले सर यो राख्छ कटिङ चाहिँ?
कटिङ चाहिँ तपाईँको
अलिकति देखाइदिनुहोस् न।
जुन चाहिँ कटिङ चाहिँ तपाईँको यस्तो छ, यो पुरानो नलाएको छ, यो जति यहाँ विगत साल काटिएको हो, यहाँबाट नयाँ आएको, यो चाहिँ काटेर यो आँख्लाभित्रको यो भागलाई काटेर जुन चाहिँ यो पलाउने भाग छ नि, यो चाहिँ जमिनमा छोपिन्छ र यो उँभोको भाग चाहिँ अर्को आँखा चाहिँ राखिँदैन, एउटा मात्रै पलाउने भाग राखिन्छ यसलाई।
हजुर। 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 हजुर।
अनि यसलाई टक्कै राखेर चाहिँ जमिनमा यति मात्रै छोप्नुपर्छ, जस्तो 1 इन्च, 1 इन्च बराबर छोपिएपछि चाहिँ तपाईँको यहीँबाट पलाउँछ, पलाउन सुरु गर्छ।
हजुर। ए, मतलब यो चाहिँ झारेर?
हजुर, यो फसल टिपिसकेर।
ए, टिपिसकेर।
हजुर,
अन्त सर यो मर्दैन अनि बोटहरू?
मर्दैन।
मर्दैन है?
हजुर, मर्दैन।
कति जस्तो निकाल्नु सक्छ यति झ्याङबाट चाहिँ?
कटिङ भन्नुभयो बिरुवा, बिरुवा त तपाईँको निकाल्न सकिन्छ प्रशस्तै, यो नयाँ चाहिँ हुँदैन।
हजुर। हजुर। हजुर।
यो जुन चाहिँ नयाँ छ नि, यो नयाँ चाहिँ हुँदैन, यो पुरानोबाट चाहिँ निकाल्न सकिन्छ। यो चाहिँ नयाँ हो फेरि, यो जुन चाहिँ कटिङ गरेर नयाँ पलाएको यो चाहिँ, यसबाट चाहिँ यो साल फसल हुन्छ।
ए हजुर। ए हजुर।
यसको धेरै कारणहरू छन् कि मैले अब जुन चाहिँ जग्गामा गएर बुझेअनुसार जुन चाहिँ रोपिएको छ, रोपिएकोबाट यो पुरानो पहिलाको आएको छ, यसलाई तपाईँको आइसकेपछि मचानमा जुन चाहिँ लगाइयो नि, यसको हाइट 5 फिट दिएको थियो मलाई, 5 फिट हाइटबाट चाहिँ फिन्जिनु पर्ने। अनि तपाईँको जब मचानमा चढेर 1.5 फिट बाई 1.5 फिटको हिसाबले चाहिँ यसलाई कटिङ गर्नुपर्ने, काटेर फाल्नुपर्ने। जब फसल भइसक्छ, फसल टिपिसकिन्छ हो, तब चाहिँ निकाल्नुपर्ने यसको। त्यहाँबाट जुन चाहिँ नयाँ कटिङ पलाएर आउँछ टुसा, त्यसैले नै फल्छ, यो त्यसैले नै फलेको।
सर यो एकपल्ट झ्याङलाई चाहिँ कतिसम्म यो मतलब थाम्छ होला सर यो यसको आयु कति छ होला?
यो चाहिँ तपाईँको जुन मैले ल्याएको जग्गामा र मलाई भनेको मुताबिक नि, एउटा झ्याङ बराबर 15 सालसम्म फल्ने र एक झ्याङ बराबर 15 केजीसम्म फल्ने, यो चाहिँ मलाई उहाँले जानकारी दिनुभएको थियो ल्याएको ठाउँमा।
हजुर। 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 विशेष
यो भविष्यमा तपाईँको खेती गर्दै लाँदाखेरि र यसको अलिकति आमदाम राम्रो भयो भने भए पश्चात केही गर्नुपर्ने विचार चाहिँ गर्दैछु। जुन चाहिँ सम्बन्धित विभागमा पनि जानकारी अहिले चाहिँ अब मैले गराएको छुइनँ, गराएर चाहिँ अब यसको जस्तै अब यसलाई हामीले कहाँ लगेर कुन चाहिँ मार्केटमा यसलाई सप्लाई गर्नुपर्ने, यो विषयहरू अलिकति जानकारी भए पश्चात मात्रै म पाइला चाल्ने विचार गरेको छु भाइ।